सर्वबुद्धं नमस्यामि, धर्मञ्च जिनभाषितं, संघञ्च शीलसम्पन्नो, रत्नत्रयं नमोस्तुते। हामी आज धर्म मण्डलको विषयमा केही जानकारी लिन गइरहेका छौँ। त्रिरत्न भन्नाले बुद्ध, धर्म, सङ्घ पर्नुहुन्छ भन्ने कुरा हामीलाई विदितै छ। विशेष गरी नेपाल मण्डलमा चलिआएको जुन धर्म अभ्यास, दैनिक रूपमा जुन न्हिकं कर्म, नित्य कर्ममा होस् या व्रत बस्दाखेरि बुद्ध, धर्म, सङ्घलाई एक एक जनाको रूपमा नलिकन बुद्ध मण्डल, धर्म मण्डल र सङ्घ मण्डल भनेर पूजा गर्ने चलन छ। त्रिरत्न भन्दाखेरि पनि वास्तवमा बुद्ध भन्नाले एकजना बुद्ध मात्र होइन, शाक्यमुनि बुद्ध मात्र होइन, जति पनि बुद्धहरू हुनुभएको छ, भइरहनु भएको छ र भविष्यमा हुने सबै बुद्धहरू त्यसमा अट्नुहुन्छ। धर्म भनेको जुन बुद्धहरूबाट भाषित भएको, देशना भएका ज्ञान, उहाँले लाभ गर्नुभएको ज्ञानलाई धर्मको रूपमा हामी बुझ्न सक्छौँ भने सङ्घ भन्नाले जति पनि शीलवान भएर आफ्नो चित्त शुद्धको अभ्यासमा र जगत कल्याणको निमित्त लाग्नुभएका व्यक्तिहरूलाई लिन सक्दछौँ। बुद्धमा विशेष गरेर हामीले बुद्ध मण्डलको रूपमा वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोघसिद्धि, मामकी पन्ध्र आर्य, सप्तलोचनी तारा गरेर 9 जना, बिचमा एकजना र चार दिशामा चारजना बुद्धहरू र चार विदिशामा चारजना ताराहरू रहने कुरा हामी बुद्ध मण्डलमा चर्चा गर्यौँ। आज हामी धर्म मण्डलमा के के, को को रहनुहुन्छ भन्ने कुरा चर्चा गर्न गइरहेका छौँ। धर्म मण्डलको ज्ञान हामीले प्राप्त गर्नको निमित्त एउटा हामीले श्लोक नै पढ्ने गर्दछौँ। प्रज्ञापारमितां नमामि सततं गन्धव्यूह दश भूमिराज समाधिराज सहितं लंकावतारभिधं सद्धर्मस्य च पुण्डरीक सदृशं तथागत गुह्यकं ललितस्य च विस्तरं हि मनसा सौवर्ण भाषाविधम्। यो धर्मलाई हामीले नमस्कार, वन्दना, उहाँको शरण र उहाँको ज्ञान आफूमा आर्जन गरेर आफू ज्ञानी हुनुको निमित्त, भनौँ बुद्धत्व प्राप्तिको निमित्त यो ज्ञान प्राप्त गर्यो भने हुन सक्छ भन्ने यो बुद्धको ज्ञान समाहित भएका नवग्रन्थ, नववैपुल्य सूत्र पनि भनिन्छ, नवव्याकरण पनि भनिन्छ, यसलाई नवधर्म पनि भनिन्छ, नव सद्धर्म ग्रन्थको रूपमा पनि यसलाई लिने गरिन्छ। बुद्धले उपदेश दिनुभएको ज्ञान हामी जुन स्थविरवादको रूपमा हेर्दाखेरि त्रिपिटक, 84,000 धर्मस्कन्ध, त्यसमा पनि 82,000 धर्मस्कन्ध बुद्ध स्वयं आफैले देशना गर्नुभएको र बाँकी 2,000 बुद्धका शिष्यहरू जो अरहन्त हुनुभएको उहाँहरूले देशना गर्नुभएको ग्रन्थलाई बुद्धको वचनको रूपमा लिइन्छ भने महायान ग्रन्थहरू नौवटा विशेष गरी नेपाल मण्डलमा नवग्रन्थको रूपमा बुद्धको वचन धर्मको रूपमा लिइन्छ। र यसमा महायान मात्र नभएर वज्रयानी ग्रन्थ तथागत गुह्यक पनि समाहित भएको हामी पाउँछौँ। र बुद्धका यी नौवटा ग्रन्थहरूलाई पूजा गर्दाखेरि बिचमा प्रज्ञापारमितालाई राखिन्छ, पुजिन्छ भने पूर्व दिशामा गन्धव्यूह नामको महायान ग्रन्थ, दक्षिण दिशामा दशभूमि नामको ग्रन्थ, पश्चिममा समाधिराज नामको ग्रन्थ, उत्तरमा लंकावतार नामको ग्रन्थ, पूर्व दक्षिण कोणमा सद्धर्म पुण्डरीक नामको ग्रन्थ, दक्षिण पश्चिम कोणमा तथागत गुह्यक नामको ग्रन्थ, पश्चिम उत्तर कोणमा ललित विस्तार नामको ग्रन्थ र पूर्व उत्तर कोणमा सुवर्ण प्रभास नामको ग्रन्थ। यसरी आज हामीले धर्म मण्डलमा के के ग्रन्थहरू, बुद्ध वचनहरू पर्दछन्, सूत्रहरू पर्दछन् भन्ने कुरा यहाँ जानकारी गरायौँ। प्रज्ञा पारमिता भनेको मूल रूपमा यो महायान ग्रन्थ जुन चाहिँ शून्यता सम्बन्धी यो विशिष्ट ज्ञानको रूपमा लिइन्छ, जुन ज्ञान प्राप्त गरिसकेपछि बुद्ध भइन्छ भन्ने विश्वास गरिन्छ भने अरू ग्रन्थहरू गन्धव्यूह जस्तो जहाँ चाहिँ बोधिसत्व चर्या गरी बुद्धत्व प्राप्तिको निमित्त कल्याण मित्रहरूको कसरी हामीले सङ्गत गर्नुपर्छ भन्ने कुराहरू लेखेको पाउँछौँ। त्यसै गरेर चित्त सम्बन्धी विशेष रूपमा लङ्का अवतार ग्रन्थमा, त्यस्तै गरेर दश भूमिश्वर भनेर बोधिसत्वहरूको तहगत अभ्यासमा कसरी चित्त शुद्धको अवस्था पुण्य आर्जन गर्दै गएपछि माथि चढ्दै गएर प्रमुदिता विमला हुँदा हुँदा हुँदै ज्ञानमती 10वटा भूमि पार गरेर बोधिसत्व बुद्धत्वको अवस्थामा कसरी पुगिन्छ भन्ने कुराहरू, समाधि राजमा यो समाधि सम्बन्धी ध्यान सम्बन्धी विशेष कुराहरू, सद्धर्म पुण्डरीक जस्तो ग्रन्थमा यो थेरवाद महायान अझ प्रत्येक बुद्धयान यी तीनवटा बुद्धकै शिक्षाहरू हुन्। यो तीनवटा तीन नभएर एकै हो, बुद्धयान भन्ने ज्ञानहरू सङ्ग्रहित भएको पाउँछौँ। तथागत गुह्यक जस्तो ग्रन्थमा विशेष गरेर मन्त्र मुद्रा सम्बन्धी, यसमा चाहिँ पञ्चबुद्धका कुराहरू, यो वज्रयान सम्बन्धी ज्ञानहरू समाहित भएका पाउँछौँ। भने ललित विस्तर जस्तो ग्रन्थमा भगवान बुद्ध तुषिता भुवनबाट सेतो हात्तीको रूपमा मायादेवीको गर्भमा प्रवेश गरेको कुरादेखि लिएर उहाँले ज्ञान प्राप्त गरेर भएको यी 9वटा ग्रन्थहरूलाई बुद्धको वचन धर्मको रूपमा मण्डल बनाई पूजा गर्ने चलन रहेको कुरा मैले जानकारी यहाँ गराएँ। अब अर्को भागमा हामी सङ्घ मण्डल भन्नाले के बुझिन्छ, त्यसमा को को रहनुहुन्छ भन्ने कुरा जानकारी गराउनेछौँ। आजलाई धर्ममण्डलको कुरा यही नै सकाउँछु। सर्वप्रकारम जगतो हिताय।